एउटा खेल खेलौँ है, हामी थोरै मान्छे छौँ, खेल खेलौँ है। ल सबैले एउटा हात अगाडि गरौँ त, सबैले गरौँ त यसरी, यो हल्लाउँ त, ताली बज्यो बजेन, फेरि यो हात पछि राखेर अर्को हात हल्लाउँ त, ताली बज्यो बजेन, हो कि होइन? ताली बजेन। अब फेरि अब ताली बजाउनु कतिवटा हात चाहिन्छ भन्नुहोस् त तपाईँहरू? दुईवटा। कतिवटा? दुईवटा। साँच्चै हो? हो। ल हेर्नुहोस् त, म भन्छु है। ल ताली बजाउनु त, ताली बज्यो। यहाँ हेर्नुहोस्, हेर्नुहोस्, यसरी ताली बज्यो, बजेन। अहिले के भइरहेको छ भने स्कुल र अभिभावकको यस्तै भइरहेको छ। अभिभावकहरू के गर्नुहुन्छ, विद्यार्थीलाई स्कुलमा भर्ना गरिदियो, ए अब विद्यालय त पढाइहाल्छ नि, विद्यालयको पढाउने काम हो, पढाइहाल्छ नि भनेर के गर्नुहुन्छ, बच्चालाई स्कुल पठायो, फर्किएर पनि आउनुहुन्न। मेरो बच्चाले के गरेको छ, कसो गरेको छ, के छ भनेर बुझ्न पनि आउनुहुन्न। हेर्नुहोस् अभिभावकहरू, तपाईँको बच्चा कस्तो बनाउनुपर्छ, तपाईँहरूले प्रत्येक हप्ता 15मा आएर आफ्नो विद्यार्थी कस्तो छ आएर हेर्नुपर्छ, निरीक्षण गर्नुपर्छ, बुझ्नुपर्छ। हेर्नुहोस् त अभिभावकहरू, हामी धान कुन महिनामा रोप्छौँ भन्नुहोस् त? असारमा। अनि हामी धान कुन महिनामा काट्छौँ भन्नुहोस् त? मङ्सिरमा, हो कि होइन? तर हामी त्यो खेतमा हामी फर्केर हेर्न पनि गएनौँ, गोड्न पनि गएनौँ, खाद पनि हालेनौँ, कुनै विषादी पनि हालेनौँ भने त्यो धान फल्छ त? फल्दैन। हो कि होइन? फल्दैन होइन? हामीहरूको पनि अहिले त्यही भइरहेको छ कि। हेर्नुहोस् अभिभावकहरू, अहिले हेर्नुहोस् अभिभावकहरू, हामीसँग प्रत्येकको हात हातमा स्मार्टफोन छ, हो कि होइन? आज हामी सपिङ मल जाँदा स्मार्ट सपिङ मल जान्छौँ, स्मार्ट सपिङ मल जान्छौँ, तर हाम्रा बच्चाहरू पनि के भएका छन् अहिले? स्मार्ट भएका छन् के स्मार्ट। तर ती स्मार्ट बच्चालाई हामी ह्यान्डल गर्ने के भयौँ? आमा बाबाहरू स्मार्ट भएनौँ। त्यही भएर अब विद्यार्थी सँगसँगै आफ्नो बच्चा सँगसँगै आमा बाबाले पनि पढ्नु पर्यो के, आमा बाबाले पनि शिक्षित हुनु पर्यो। यता बच्चा पढ्दैछ, यता मामु आमा चाहिँ टिकटक हेर्दै, फेसबुक हेर्दै, अनि त्यो बच्चाले के गर्छ त? त्यो बच्चाले सिर्फ किताब पढ्दाउँछ, पढाएको जस्तो गर्छ, हो कि होइन त? हो। जब बच्चा पढ्ने टाइममा तपाईँहरूले फेसबुक टिकटक केही पनि नहेर्नुहोस्, तपाईँहरूले बच्चालाई पढ्ने टाइम छुट्याइदिनुहोस्। बाबु पढ्ने टाइम छुट्याउनुहोस्, भन्नुहोस् बच्चालाई। हाम्रा बच्चाहरू एकदम जिद्दी र चञ्चले स्वभावका हुन्छन्, हो कि होइन त?